यति बेला हेर्नुहोस्, हर्क साम्पाङलाई काठमाडौँमा भव्य स्वागत गर्दैछ। तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हेर्नुहोस् हर्क साम्पाङलाई, हेर्नुहोस् हर्क साम्पाङको यो बाक्लो उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ। हर्क साम्पाङ चाहिँ आइसक्नु भएको छ, हेर्नुहोस् हेर्नुहोस्।
सेक्युरिटी व्यवस्थापनका सम्पूर्ण साथीहरू कृपया त्यो बारलाई नाघेर नआइदिनु होला। यहाँ हामी माझमा आइसक्नु भएको हुनाले कृपया सम्पूर्ण साथीहरू धैर्य धारण गरेर स्टेज अगाडि रहेको पत्रकार साथीहरू पछाडि व्यवस्थापन गरेको स्थानमा गएर बसिदिनु होला। स्टेज अगाडिको स्पेसमा पत्रकार मित्रहरू र क्यामेरा बोकिरहनुभएका सम्पूर्ण महानुभावहरू कृपया स्टेजको घेराभन्दा क्यामेरा व्यवस्थापन गरेको स्थानमा रहेर आफ्नो क्यामेरा चलाइदिनु होला। हार्दिक अनुरोध गर्दछु म। दिनुहोला। हामी माझ उपस्थित हुनुभएका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले पूर्ण हजुरहरूलाई भेट गर्नु नै हुनेछ। पक्कै पनि हजुरहरूकै निमित्त भेट गर्नको लागि यहाँ आएको छ। सबैसँग हामी भेट्ने नै छौँ, त्यसैले धैर्य गरेर
यो तपाईँ देखिसक्नु भएको छ, यो स्टेज भनेको हर्क साम्पाङको लागि बनेको रहेछ। यति बेला चाहिँ यो सिफल चौरमा, काठमाडौँको सिफल चौरमा चाहिँ हर्क साम्पाङको यो उपस्थितिले के जनाउँछ दर्शकवृन्द, तपाईँ पक्कै पनि थाहा पाइसक्नु भएको होला। यत्रो माहौलले के जनाउँछ? पक्कै पनि चुनाव चिन्ह माटो रहेको,
मलाई एउटा अनाउन्स गर्न आएको छ, ललित छे नाम गरेको व्यक्ति कृपया यहाँ डेस्कमा सम्पर्क गर्नुहोला, उहाँले खोजिरहनु भएको छ।
हर्क साम्पाङको यो चुनाव चिन्ह माटोलाई चाहिँ तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ, कमेन्ट चाहिँ गर्दै गर्नुहोला है।
ललित छेज्यू, भक्तपुर जिल्लाका अध्यक्षज्यू, ललितपुर जिल्लाका अध्यक्षज्यू, कृपया मञ्चमा आएर सम्पर्क गरिदिनु होला। धन्यवाद। श्रमदाता र राष्ट्रप्रेमी, आजको कार्यक्रम कति पनि ढिला नगरिकन म यहाँ उपस्थित हाम्रो यस सभाका सभापतिज्यूसँग अनुरोध गर्दछु र यस कार्यक्रमलाई शुभारम्भ गर्नको लागि उहाँसँग म अनुमति चाहन्छु। आजको यस कार्यक्रम आसन ग्रहणबाट सुरु गरौँ। यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्नको लागि यस कार्यक्रमका सभापति श्री दिपेन्द्र डंगोलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। महानुभावहरूलाई र व्यवस्थापनका श्रमदाताज्यूहरूलाई आग्रह गर्न चाहे, म आसन ग्रहण गर्दै जाने क्रममा यहाँ सम्मान गरिदिनु हुनको लागि हाम्रा श्रमदाताज्यूहरूलाई आग्रह पनि गर्दछु। सम्मान गर्ने कार्यक्रममा व्यवस्थापनमा खटिनुभएका श्रमदाताज्यूहरू, म आसन ग्रहणको नाम लिँदै जाँदा हजुरले कृपया उहाँहरूलाई सम्मान गरिदिनुहोला। धन्यवाद। त्यसै गरी आजको कार्यक्रम अघि बढाउँदै गर्दा श्रम पिता माटोको विचारलाई परिपार्जन गर्नुहुने राष्ट्रको अगुवा श्रमदाता, राष्ट्रवेदी व्यक्तित्व, चट्टान जस्तो अडान भएको साहसी तथा निडर व्यक्तित्व श्री हर्क साम्पाङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ताली पुगेन साथीहरू। जय माटो, जय हर्क साम्पाङ। स्वागत गर्नको लागि अगाडि आइदिनुहोला।
नेपाल राम्रो देश, देशको लागि हामी ज्यान दिन तयार छौँ।
स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जब देश बन्छ भने एकजनाले गर्दा जहिले छातीमा गोली ताक्न तयार छौँ। यो अस्ति अब हाम्रो 64 जना दाजुभाइ मारेको, उहाँहरू चाहिँ किन खोइ त्यसको खोजी नीति किन भएन? उहाँ चाहिँ के उहाँको मात्र देश हो? चार पाँचजनाले गरिदिने यो सबै। यहाँ 3 करोड जनसङ्ख्या के गर्न बसेको यो? उहाँहरू किन बसेको? अनि गर्नु हामीलाई अरूभन्दा पनि हामीलाई शान्त, एकदम शान्त देश चाहिएको। हामीलाई आतङ्क चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन। हामीलाई हाम्रो देश शान्त होस्, शान्त भयो भने अब राम्रो एकदम जय होस्। अब हर्क साम्पाङजीको जय होस्। अब हामीलाई चाहिने हर्क साम्पाङजी हो। उहाँलाई सकभर सबैजनाले नेपालभरिमा जति जति जनसङ्ख्या हुनुहुन्छ अथवा विदेशमा जहाँबाट पनि हजुरहरूले यो चाहिँ एकदम देशको लागि कुरा हो। यो चाहन्छु यो अब भनौँ त्यो खेल्ने चक्लेट खाने कुरा होइन यो। त्यही भएर हजुरहरूले चाहिँ अब हाम्रो देशको लागि तपाईँ जहाँ देश विदेश जहाँ हुनुहुन्छ हजुरहरूले गरिदिनु पर्नेछ है।
श्रद्धेय अध्यक्षज्यूलाई हाम्रो जिल्लाका संयोजकज्यू, अध्यक्षज्यूहरूले
जय नेपाल, जय देश।
स्वागत गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले साथ दिनुहोला।